सोलुखुम्बुबाट आउनुभएको उहाँ
उहाँ चाहिँ सोलुखुम्बुदेखि आउनुभएको है भाइ चाहिँ।
चाहिँ सोलुखुम्बुबाट आउनुभएको रहेछ र सोलुखुम्बुबाट मान्छेहरू आएर धरानमा श्रमदान गरिरहँदाखेरि धरानका मान्छेहरू भने फेरि पनि पानी छैन, पानी आएन भनेर मेयर च्याङपाङको कार्यकक्ष घेराउ गर्ने कामहरू निरन्तर रूपमा पछिल्लो समय भइरहेको छ। ल ढुङ्गा उचालिहाल्नुभयो, अब तपाईँलाई साह्रो हुने भयो क्या।
हजुर,
सोलुखुम्बुको कहाँबाट आयो भाइ?
सोलुखुम्बुबाट। हजुर, महाकुलुङ गाउँपालिका 2, प्रवीण राई।
सोलुखुम्बु कहाँनिर हो? मकुम। प्रवीण राई।
हजुर, कुलुङ राई हरेम।
कुन राई? कुलुङ राई नै हो भयो होइन?
हजुर, एकदम ठिक छ त।
तर फेरि मैले अब तपाईँलाई अब ढुङ्गा बोकी बोकी मैले होल्ड गराइदिएँ कि किन तपाईँले उचालिहाल्नुभयो
होइन, यो के होइन नि, ए यो दुई तिनवटा बोकिन्छ यस्तो।
है?
एकदम रमाइलो छ दाइ मेरो लागि चाहिँ।
है
हजुर, एकदम गर्मी छ, तैपनि तपाईँको एउटा आफ्नै मनदेखि एउटा भित्री तपाईँको चाहिँ एउटा भावना, यो गर्छु भन्ने एउटा इच्छा शक्ति भएको कारणले गर्दाखेरि एकदम गर्मी पनि छैन, केही छैन, एकदम ठिक छ, एकदम ठिक छ दाइ।
अँ भोक तिर्खा गर्मी सर्मी केही पनि छैन है?
म बाहिरतिर बस्थेँ म, हजुर उता कोरियातिर।
बाहिर कुन देशमा हो? कोरियामा।
हजुर,
ओहो, कोरियामा पनि त काम त हार्डै हुन्छ,
यस्तै। हजुर, तर योभन्दा तपाईँको अलिक त्यहाँ चाहिँ अब हरेक सिस्टमेटिक एउटा तरिकाले हुन्छ, त्यति मात्र फरक।
अलिकति सिस्टमिक ढङ्गले होला है। मिल्यो।
छुट्टीमा आउने बित्तिकै म आइहालेको
कति दिन भयो यहाँ नेपालमा आएको चाहिँ?
नेपाल आएको त अब महिनै चाहिँ भयो।
महिना दिन भयो।
हजुर,
आफूले यसरी ढुङ्गा बोकिरहेको कुरोहरू पक्कै पनि अब त्यहाँका साथीहरूले हेर्नेछन्, त्यो कुरो देखाउँदाखेरि त्यहाँका साथीहरूलाई पनि अब कहिले धरान जाउँ ढुङ्गा बोकाउला भन्ने उटुटी हुन्छ भन्ने सुनेको थिएँ हो।
हजुर, नीति गर्नुभन्दा पनि तपाईँको त्यो अहिले गरिराख्नै पर्दैन। हामीले तपाईँको बाहिर बसे पनि हामीले त्यसलाई चाहिँ अप्रत्यक्ष रूपमा हामी देखिरहेको हुन्छ।
देखिरहेको हुन्छ।
हजुर, त्यो त्यस्तो कोरिया त्यस्तो हुन्छ भने त हामीले सोच्दै नसोचौँ। अहिले नेपाली जनताको चेतना एकदम न्यून छ, म चाहिँ त्यो देख्छु।
त्यो स्तरमा पुगिसकेको छैन,
छिटो जन्मिनु भयो क्या, अलिक ढिलो जन्मिनु पर्थ्यो जस्तो चाहिँ लाग्छ।
अझ है अझ ढिलो जन्मिनु पर्ने।
अझ ढिलो जन्मिनु पर्थ्यो हाम्रो चेतना।
सोलुखुम्बुबाट आउनुभएको उहाँ चाहिँ।
उहाँ चाहिँ सोलुखुम्बुदेखि आउनुभएको है भाइ चाहिँ।
ल हेर्नुहोस् दर्शक मित्र, आजको श्रमदानमा सोलुखुम्बु जिल्लाबाट पनि आउनुभएको रहेछ एकजना भाइ। धरानको भित्रबाट त मान्छेहरू श्रमदानमा आउनु नै भएको छ, तथापि फेरि पनि सोलुखुम्बुबाट पनि आएको हामी देखिरहेका छौँ। उहाँ चाहिँ सोलुखुम्बुबाट आउनुभएको रहेछ र सोलुखुम्बुबाट यसरी श्रमदानको रूपमा आफ्नो कर्तव्य दायित्व अनि आफ्नै क्षेत्रमा काम छँदैछ, तथापि मेयर साङपाङको अभियानलाई फेरि पनि प्रमोट गर्नका लागि, उत्साह दिनका लागि उहाँ सोलुखुम्बुबाट आउनुभएको छ। सोलुखुम्बुबाट मान्छेहरू आएर धरानमा श्रमदान गरिरहँदाखेरि धरानका मान्छेहरू भने फेरि पनि पानी छैन, पानी आएन भनेर मेयर च्याङपाङको कार्यकक्ष घेराउ गर्ने कामहरू निरन्तर रूपमा पछिल्लो समय भइरहेको छ। केही दिनदेखि यता भने पक्कै पनि पानी आकाशे पानी झरेको छ र अब भने पक्कै पनि बर्खा सुरु हुन्छ र यसपटकको खानेपानीको जुन समस्या छ त्यो खानेपानीको समस्या भने पक्कै पनि समाधान भयो। यस वर्षलाई टर्यो भनौँ न, यस वर्षलाई टर्यो भन्दा पनि फरक पर्दैन। हामी एकजना भाइ ल ढुङ्गा उचालिहाल्नुभयो, अब तपाईँलाई साह्रो हुने भयो क्या।
हजुर,
सोलुखुम्बुको कहाँबाट आयो भाइ?
सोलुखुम्बुबाट। हजुर, महाकुलुङ गाउँपालिका 2, महाकुलुङ।
सोलुखुम्बु कहाँनिर हो? मकुम। महाकुलुङ।
हजुर, प्रवीण राई।
नाम भनिदिनु न। प्रवीण राई।
हजुर, कुलुङ राई हरेम।
कुन राई? कुलुङ राई नै हो।
हजुर,
अनि पहिलोचोटि आउँदै हुनुहुन्छ, कस्तो लागेको छ आज?
हजुर,
तपाईँ शनिबार श्रमदानमा आउनुभयो होइन, तर फेरि मैले अब तपाईँलाई अब ढुङ्गा बोकी बोकी मैले होल्ड गराइदिएँ कि किन तपाईँले उचालिहाल्नुभयो
एकदम सही छ, एकदम ठिक छ त। होइन, यो के होइन नि, ए यो दुई तिनवटा बोकिन्छ यस्तो।
है? आमामा यस्तो इनर्जी छ है।
हजुर त, म त पुगिसकेँ नि त 30 वर्ष।
कति वर्ष पुग्यो भाइ? 30। ए यति बेला त हट्टाकट्टा होइन, अब साइड साइडमा 50-50 केजी उचाल्ने समय यति बेला हुन्छ होइन। अनि नि अब आज पहिलोचोटि आइयो, यहाँको अवस्था हेर्दाखेरि, यहाँको रमझम हेर्दाखेरि, यहाँ अरूले पनि श्रमदान गरिरहेको छ, कस्तो लाग्यो त
हजुर, एकदम रमाइलो छ दाइ मेरो लागि चाहिँ।
है?
हजुर
अब योभन्दा अगाडि कहिले जाउँ, कहिले त्यहाँनिर पुगेर ढुङ्गा बोकौँ भइरहेको थियो होला पक्कै पनि भाइलाई।
हजुर, त्यो भइरहेको थियो।
अनि आज ट्याक्कै आएर चाहिँ बोक्न पाइरहेको छु। यो चाहिँ कस्तो हजुर, कस्तो भन्दाखेरि आज त एकदम गर्मी छ, तैपनि तपाईँको एउटा आफ्नै मनदेखि एउटा भित्रै तपाईँको चाहिँ एउटा भावना यो गर्छु भन्ने एउटा इच्छा शक्ति भएको कारणले गर्दाखेरि एकदम गर्मी पनि छैन, केही छैन, एकदम ठिक छ, एकदम ठिक छ दाइ।
आज? अँ अँ भोक तिर्खा गर्मी सर्मी केही पनि छैन है?
हजुर,
अनि जस्तै अब योभन्दा अगाडि भाइ अब कहाँ थियो, त्यहीँ गाउँमै थियो या बाहिर टाढा विदेशतिर कहाँ थियो त?
म बाहिरतिर बस्थेँ, म हजुर उता कोरियातिर।
बाहिर कुन देशमा हो? कोरियामा।
हजुर
ओहो, कोरियामा पनि त काम त हार्डै हुन्छ,
त्यस्तै हो हजुर। तर योभन्दा तपाईँको अलिक त्यहाँ चाहिँ अब हरेक सिस्टमेटिक एउटा तरिकाले हुन्छ, त्यति मात्र फरक।
अलिकति सिस्टमै ढङ्गले होला है। अँ अनि अब पर त अब 18 घन्टा काम गर्नुहुन्छ, उता हुँदाखेरि त अब हामी मिडियाहरूबाट सामाजिक सञ्जालहरूबाट यहाँको गतिविधिहरू प्रसारण गरिरहेको हुन्छौँ पुरै है।
हजुर, हामी पुरै हेरेर हुन्छ फेरि। हजुर, त्यही फलो गरेर यहाँ म आइपुगेको तपाईँ।
अब आहा, हाम्रो मिडियाहरूको शक्ति त्यहाँसम्म पुग्यो र त्यहाँ रहेका व्यक्तिहरूलाई पनि यहाँ ढुङ्गा बोक्नलाई प्रेरणा मिल्यो।
हजुर हजुर, त्यही छुट्टीमा आउने बित्तिकै म आइहालेको त।
कति दिन भयो यहाँ नेपालमा आएको चाहिँ?
नेपाल आएको त अब महिना चाहिँ भयो।
महिना दिन भयो है?
हजुर,
महिना दिन। अब उता जाने दिन कहिले हो, के छ?
अब 2 हप्ता जति लाग्छ होला।
2 हप्ता जति अझै समय छ। भनेपछि यहाँबाट अब आफूले यसरी ढुङ्गा बोकिरहेको कुरोहरू पक्कै पनि अब त्यहाँका साथीहरूले हेर्नेछन्, त्यो कुरो देखाउँदाखेरि त्यहाँका साथीहरूलाई पनि अब कहिले धरान जाउँ ढुङ्गा बोकाउला भन्ने हुटुटी हुन्छ भन्ने सुनेको थिएँ हो?
हजुर, धेरै अहिले प्रायः धेरै छन् साथीहरू, तर तपाईँको एउटा मेन भनेको टाइम हो, टाइम मिलिराखेको छैन।
अँ अँ अँ
त्यसो हुँदाखेरि अब कतिपय साथीहरू यहाँ अब नेपाल छुट्टीमा आएको बेला त यहाँ आइराख्नु भएको म देखेको छु।
अँ
त्यसो भए अब हुन्छ नि त, अब एउटा कुरा हामी त अब बाहिर बसेपछि हामीले हरेक एउटा सामाजिक सञ्जाल हो, हरेक नेटको एउटा तौरबाट चाहिँ माध्यमबाट चाहिँ हामीले हरेक कुराहरू हेरिराखेका हुन्छौँ अहिले त होइन।
अँ अँ अँ
त्यसो हुँदाखेरि हामीले हरेक बुझिरहेको हुन्छौँ। अब हाम्रो मेयर साहबको अभियानलाई हामीले अब फलो गरिरहेको हुन्छ, हेरिराखेका हुन्छौँ।
अँ अब म आफू कोरियाबाट आफ्नो महाकुलुङमा आयो होइन, महाकुलुङदेखि फेरि पनि धरानमा आयो, तर धरानमा मेयरहरूको साङपाले यसरी काम गरिरहँदाखेरि अभियान चलाइरहँदाखेरि महाकुलुङको जनप्रतिनिधि के गर्दो रहेछ तपाईँले खोजिनी त्यो पक्कै पनि गर्नुभयो होला?
हजुर, खोजनीति गर्नुभन्दा पनि तपाईँको त्यो अहिले गरिराख्नै पर्दैन।
अँ
हामीले तपाईँको बाहिर बसे पनि हामीले त्यसलाई चाहिँ अप्रत्यक्ष रूपमा हामी देखिरहेका हुन्छौँ।
देखिरहेको हुन्छ के गरिरहेको छ भन्ने कुरो त।
हजुर, त्यही अब हजुर के गरिरहेछ, कसो के गरिरहेछ भन्ने कुरा।
अँ
तर एउटा मुख्य कुरा भनेको तपाईँको भिजन, त्यो भिजनभित्र तपाईँकोमा चेतना हुनु पऱ्यो।
अँ अँ
त्यो चाहिँ कोसँग हुनु पऱ्यो भन्दाखेरि प्रमुख नेतृत्वकर्तासँग हुनु पऱ्यो, जनप्रतिनिधिसँग चाहिँ त्यो हुनु पऱ्यो।
हो पक्कै पनि। अँ अँ
त्यति भएपछि तपाईँको अब सबैले फलो गर्ने कुरा हो।
हो
एउटा कस्तो भने लिडर भनेको चाहिँ लिडरसिप गर्ने मान्छे भनेको चाहिँ तपाईँको सबैलाई चाहिँ नि डोर्याउने काम गर्छ नि त।
अँ अँ
त्यसो हुँदाखेरि चाहिँ उहाँसँग सही एउटा नेतृत्व गर्ने भिजन हुनु पऱ्यो, एउटा जस्तो चेतना कुरा।
अँ
अब हाम्रो हिजो पनि म त्यहाँ तल फुस्रे चोकमा आएको थिएँ बेलुका, उहाँकै हजुर म त्यहाँ हेरिरहन्छु कि, म त्यहाँ पनि आएको थिएँ।
अँ ए त्यहाँ ड्रग्सको कार्यक्रममा? अँ अँ अँ
त्यो चाहिँ तपाईँको चेतना मूलक कार्यक्रम भन्छ त्यसलाई होइन। चेतना भनेको हजुर, चेतना भनेको तपाईँको मोस्ट इम्पोर्टेन्ट पर्छ हाम्रो एउटा ह्युमन लाइफको लागि।
जनचेतनामूलक कार्यक्रम।
किनकि चेतना भन्ने कुरा चाहिँ तपाईँको हामीले किनेर पनि किन्न सकिँदैन क्या। त्यो भनेको तपाईँको अब त्यसले भनेको हामी मान्छेलाई चाहिँ एउटा सही एउटा निर्देश गर्छ नि त, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यसो गर्नु त्यसो गर्नुहुन्न भन्ने कुरा चाहिँ मुख्य चाहिँ अब एउटा चेतनाले गर्ने कुरा हो हामी मान्छेमा चाहिँ मलाई त्यस्तो लाग्छ। त्यो पनि उहाँले गरिरहनुपर्छ। यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट मलाई त्यो चाहिँ लाग्यो, किनकि यो देश बनाउनको लागि भनेको तपाईँको अब त युवाहरूले अथवा चाहिँ सानै एउटा ससानो नानी बाबुहरूले पनि अब त्यो कुराहरू बुझ्छन् नि, ए यस्तो रहेछ, यो ड्रग्स चाहिँ गर्नु नआउने रहेछ, अब यस्तो गर्नुपर्ने रहेछ होइन, यस्तोमा फस्यो भने यस्तो हुने रहेछ, एउटा समाजलाई चाहिँ नकारात्मक असर पर्ने रहेछ भन्ने कुरा त उहाँहरूले बुझ्नुहुन्छ क्या।
कोरिया विकास हुनुमा पक्कै पनि यसरी नै दुःख गरेको थियो त्यहाँ, यस्तै थियो पहिला।
पहिला त यस्तै हो नि, यस्तै पहिला त यस्तै हो। अब तपाईँको होइन चाइना, त्यही त चाइनाकै कन्टेक्समा हेरौँ अथवा कोरियाको, त्यहाँ भनेको तपाईँको अब 17-18 वर्ष भनेको तपाईँको विद्यालय बन्द गरेर हामी जस्तो युवा भनेको सबै यस्तै श्रमदानमा खटेर बनाउनु भएको अरे भन्ने चाहिँ अब हामीले सुनिरहेको छौँ।
तर अब यति बेला हाम्रो नेपालीहरू त्यहाँ गएर अब आम्दानीको स्रोत बढाइरहेछ। यति बेला उनीहरू कहाँ पुगिसके?
त्यो त कहाँ पुगिसक्यो अब होइन, त्यो त्यस्तो कोरिया त्यस्तो हुन्छ भने त हामीले सोच्दै नसोचौँ अहिले। अब यो असम्भवको कुरा छ, किन भन्दाखेरि
सुरुवाती चाहिँ भयो होइन र?
सुरुवात चाहिँ हुँदैछ तर निकै टाइम लाग्छ, किनकि हामी नेपाली जनताको चेतना एकदम न्यून छ।
नेपालमा पनि सुरुवात चाहिँ भयो।
म चाहिँ त्यो देख्छु एकदम कम छ।
जनचेतना कमजोर है,
जस्तो हाम्रो मेयर साहब एउटा हाम्रो देश, अहिलेको देश र जनताको लागि चाहिँ अति आवश्यक अब उहाँ जनप्रतिनिधि हो, तर हामी नेपालीको चेतनाको उसमा चाहिँ त्यति अहिले उहाँ अलिक छिटो उहाँ जन्मिनु भयो क्या, अलिक ढिलो जन्मिनु पर्थ्यो जस्तो चाहिँ लाग्छ।
त्यो स्तरमा पुगिसकेको छैन। अझ अझ है, अझ ढिलो जन्मिनु पर्ने चेतनाको आधारमा चाहिँ।
अझ ढिलो जन्मिनु पर्थ्यो हाम्रो चेतनाको आधारमा है। फेरि चेतनाको आधारमा चाहिँ तर अहिले हाम्रो देश र जनताको एउटा उसको आधारमा चाहिँ
छिटो जन्मिनाले त अनि हामीहरूले यहाँ श्रम गर्न आउन पायौँ त, नभए बुढोखाडो त गइहाल्थ्यौँ होला नि।
हजुर त्यसो हो। अलिक चेतना अझ पनि अभिवृद्धि हुनु पऱ्यो, गर्नु पऱ्यो, हामी स्वतन्त्र हुनु पऱ्यो। हामी कुनै पनि सानोतिनो कुरामा अल्झिनु भएन अथवा पार्टी उसभित्र फस्नु भएन, मलाई त्यस्तो लाग्छ। समय लाग्दैन।
लु तपाईँलाई निकै होल्ड गरेर एकछिन पहिला ढुङ्गा पुऱ्याएर आउनुहोस् त।
हस्, धन्यवाद।
ल
श्रम गर्न दिन आएको होइन, गर्न
उहाँ कोरियामा काम गर्नुहुँदो रहेछ, कोरियाबाट छुट्टीमा आउनुभएको छ महाकुलुङ।
वडा नम्बर 17 मानबहादुर श्रेष्ठ हो मेरो
अनि मैले निकै होल्ड गरेँ उहाँलाई, क्षमा चाहन्छु दर्शक मित्र।
दिन
पक्कै पनि तपाईँहरूले देखिसक्नुभयो मैले उहाँलाई होल्ड गराएँ।
गर्न चाहिँ
होल्ड गराएपछि पक्कै पनि तपाईँहरूले मलाई भन्नुहुनेछ किन यसो होल्ड गराएको भन्ने कुरा।
ल।
तथापि मैले पनि नाम मान थाम्न सकिनँ, मन थाम्न सकिनँ। मन थाम्न नसक्दाखेरि उहाँ पनि सामान्य रूपमा लिनुभयो, यतिको ढुङ्गा म बोक्न सक्छु भन्नुभयो। मैले सुरुदेखि नै उहाँले एक्सक्युज नै मागिसकेको थिएँ। तथापि उहाँ कोरियामा बस्नु हुँदो रहेछ, कोरियामा वैदेशिक रोजगारमा हुँदो रहेछ। वैदेशिक रोजगारमा भइसकेपछिको अवस्थामा उहाँ नेपालमा छुट्टीमा आइसकेपछि कोरिया कसरी बनेको भन्ने कुरा उहाँले प्रत्यक्ष रूपमा जानकारी दिइसक्नु भएको छ दर्शक मित्रहरू। र यो आजको श्रमदान यहाँ कार्यहरू भइरहँदाखेरि यहाँबाट पक्कै पनि केही न केही सन्देश जान्छ देश बनाउन लागि, धरान बनाउन लागि। तथापि विकास यो मात्र होइन, अरू पनि विकास हुनसक्छ। शिक्षाको क्षेत्रमा विकास हुनु पर्यो, स्वास्थ्यको क्षेत्रमा विकास हुनु पर्यो, विविध कुराहरूमा हुनु पर्यो भन्ने कुरोहरू तपाईँलाई जानकारी गराउन चाहन्छु। र उहाँ कोरियाबाट आउनुभएका व्यक्ति महाकुलुङ अझै पनि निकै हुटहुटीका साथ एकदम उत्साहित रूपमा उहाँले ढुङ्गा ओसार्दै हुनुहुन्छ र ढुङ्गा पनि आफैले बोकेर आफैले पुर्याउँदै हुनुहुन्छ। नभए यहाँनिर यसरी क्रममा तालमा ताल मिलाएर यसरी गरिरहनु भएको छ, तथापि उहाँले सिँगै एक्लैले बोक्दै तलसम्म पुर्याउनु भएको छ। पक्कै पनि कोरियामा गर्ने काम यहाँ गर्ने काम उस्तै उस्तै हो। करेन्सीको आधारमा उहाँहरूले पैसाहरू कमाइरहनु भएको छ। तथापि कोरिया त्यत्तिकै बनिएको होइन है भन्ने कुरा पनि उहाँले भनिसकेको छ। कोरिया बन्नुमा यसै खालको देशभक्ति ओतप्रोत भएको कारणले गर्दाखेरि कोरिया बनिएको उहाँले प्रष्ट भनिसक्नु भएको छ। कोरियाको चेतना स्तर, नेपाली जनताको चेतना स्तर निकै कम छ र उहाँले प्रष्ट भनिसक्नुभयो हर्कसाङमा चेतनाको, नेपालीको हालको चेतनाको अवस्थामा छिटो जन्मियो भन्ने कुरोहरू आइरहेको छ। पक्कै पनि हो। र यति गर्दा गर्दै पनि चेतना निकै कम छ र जङ्गलमा आगो लगाउने, पाइप काट्ने यस्ता अमानवीय कामहरू गरिरहेको छ। पानी प्राणीको लागि, वनस्पतिको लागि, मानव जीवनको लागि, सम्पूर्णको लागि अत्यावश्यक हो। तथापि पानी जस्तो कुरोमा फेरि पनि धरानमा राजनीति भइरहेको छ। तथापि धरानको सिखो गरेर अन्य जिल्लाहरूमा फेरि पनि खानेपानीको अभियानहरू चलाइरहेको देखिरहेको छ हामीले। र चितवनमा पनि त्यस्तो भएको छ, फिदिममा त्यस्तै कामहरू भइरहेको छ। अन्य जिल्लाहरूमा, अन्य स्थानहरूमा, छिमेकी बरा क्षेत्र गाउँपालिकामा, नगरपालिकामा यस्तै कामहरू भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्र, आजको यो श्रमदानको कामको गतिविधि तपाईँलाई कस्तो लागिरहेछ र मैले तपाईँलाई जानकारी दिइरहेको छु र यो ग्याबिङको संरचनाहरूको अवस्था तपाईँलाई मैले जानकारी दिइरहेको छु। र हाम्रो च्यानल पहिलोचोटि तपाईँले हेरिदिन्छ लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। आजको प्रस्तुति कस्तो लागिरहेछ तपाईँले कमेन्ट पनि गरिदिन सक्नुहुन्छ।